फ्लोरिकल्चर एसोसिएसन नेपाल आयोजनामा स्वस्थ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नारा साथ यही 2082 साल 5 गते, चैत 5 गते 8 गतेसम्म 27औँ फ्लोरा एक्सपो भृकुटी मण्डप हलमा काठमाडौँ सञ्चालन गर्न लागेको जानकारी गराउन चाहन्छौँ। यसै 27औँ फ्लोरा एक्सपो भव्य र सभ्यको रूपमा सञ्चालन गर्न विभिन्न सङ्घ संस्था सहयोग सहकार्य रहेको छ। बागमती प्रदेश सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार अन्तर्गत रहेको कृषि विभाग, उच्च मूल्य कृषि वस्तु कार्यक्रम भ्यालुएसन, राष्ट्रिय कृषि
भएको छ होइन, यो त देशको लागि धेरै राम्रो कुरा हो होइन।
आधुनिक कार्यक्रमको सहयोग रहेको छ। साथै BYD, Nepal dairy प्राली, एभरेस्ट ग्यास संसार, G7 agriculture प्राली, Everest Flora and Grow, Thapa nursery, Sirjana flower nursery, Pan America seed बिरुवा plus Mayur ply, esteem energy juice रहेको छ। ब्याङ्किङ पार्टनरमा रूपमा ग्लोबल आइएमई ब्याङ्कको सहयोग रहेको छ। साथै यो स्थान डेकोरेसन कार्यक्रम, विभिन्न नर्सरी, पुष्प थोक व्यवसायी, खुद्रा व्यवसायी तथा कट फ्लावर उत्पादनको सहयोग रहेको छ। यस फ्लोरा एक्सपो व्यावसायिक स्टल 65वटा, अफिसियल स्टल 11वटा, प्रतिस्पर्धा स्टल 2टा, फुड 2वटा, लाइन्सकेप 2 एउटा, सेल्फी स्टल एउटा, BYD car EV stall सहित जम्मा 83वटा स्टल जानकारी गराउन चाहन्छौँ। विगत वर्ष झैँ यस वर्ष पनि मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फुल बिरुवाको विभिन्न विधामा उत्कृष्ट फुल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारी बिरुवाहरू, उत्कृष्ट अलङ्कारी फुल्ने बिरुवाहरू, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावर र गुलाब, जलबेरा, कार्नेसनमा रहेको छ। स्वस्थ प्रतिस्पर्धा गराउनेछन्। प्रतिस्पर्धामा समावेश भएको पुष्पको विभिन्न विधाहरूमा मूल्याङ्कन विषय विज्ञ प्रविधिद्वारा चैत 5 गते बिहान हुनेछ। प्रतिस्पर्धा प्रमुख तथा उत्कृष्ट हुने सफल पुष्प व्यवसायीलाई फुल मेलामा समुद्घाटन समारोहमा अवसरमा नगद सिल र प्रमाणद्वारा पुरस्कृत गरिनेछ। साथै सदा झैँ यस वर्ष पनि विगत लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसाय गरिरहनु भएको पुष्प व्यवसायीलाई माध्यमबाट एकजना छनौट गरी समुद्घाटनमै अवसरमा उक्त पुष्प व्यवसायीलाई कदर पत्रद्वारा सम्मान गरिने समेत जानकारी गराउन चाहन्छौँ। यस पुष्प मेला पुष्प नर्सरी फर्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनीहरू तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल फुल्ने तथा नफुल्ने अलङ्कारी बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोस्ट मल, फुलको सानो बिउ बिजन, ग्रिन हाउस, कृषि औजार उपकरण, प्याकेजिङ सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषासी, विभिन्न प्रकारका गमला, पुष्प सजावटबाट प्रदर्शनी गर्ने बिक्री कक्षा समेत रहेको छ। यस मेला पुष्प उद्यमी व्यवसाय कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्प तथा पुष्पजन्य वस्तुको राष्ट्रिय स्तर प्रचार प्रसार गरी बजार विस्तार गर्न, आफ्नो उत्पादन बिक्री वितरण गर्न पुष्प व्यवसायी तथा पुष्प उद्यम उपभोक्ताहरू बीच प्रत्यक्ष सम्पर्क तथा समन्वय गर्ने, विश्व बजारमा विकास भएका पुष्पका नयाँ नयाँ उत्पादनहरूलाई सार्वजनिक गर्ने, ग्राहक उपभोक्तासँग आपसी सम्बन्ध स्थानमा गर्न अभूतपूर्व अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधि प्रचार प्रसार गर्ने सघाउन पुग्नेछ।
पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एन्ड अध्ययन अध्यापनका सधैँ अनुसन्धान गर्ने महानुभावहरू सबैलाई यो मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका लागि साथसाथै घर आँगन बगैँचा सजाउन पुष्प व्यवसायबारे ज्ञान शील हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्थाका लागि 27औँ फ्लोरा एक्सपो एक प्लेटफर्म बन्ने महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। साथै फुल तथा फुल बिरुवाहरूमा लाग्ने रोग किराहरू तथा बिरुवामा स्वास्थ्यका परीक्षण सम्बन्धमा जिज्ञासा भएका सोको सम्बन्धमा समाधान बालिका रोग विशेष सहित टिमद्वारा मेला स्थानमा प्लान्टिङ स्टल सेवा उपलब्ध गराएको छ। यस वर्ष आयोजना हुने 27औँ फ्लोरा एक्सपो अवधिभित्र करिब 60,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा 1 करोड 20 लाख भन्दा बढी व्यवसायको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ। यस प्रदर्शनी प्रत्यक्ष एन्ड अप्रत्यक्ष रूपमा पुष्प व्यवसायको विकास विस्तार प्रबन्धन थप महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने अपेक्षा लिएका छौँ। फ्यानले मेला आयोजनाकै अवसरमा सामाजिक कार्यलाई समेत ध्यान राख्दै 2082 चैत 6 गते शुक्रबार 11 बजेदेखि 3 बजेसम्म Lions Club of Kathmandu Global फ्लोरिकल्चरको सहकार्य रक्तदान कार्यक्रम समेत आयोजना गरेको रक्तदान चाहनुहुने इच्छुक महानुभावहरूले उक्त मेलामा अवलोकन गर्न र क्रममा भृकुटी मण्डप परिसरमा रक्तदान समेत गर्न सक्नुहुनेछ। सञ्चारकर्मी ज्यूहरू, हामीले विगतदेखि नै सञ्चारकर्मी र सञ्चार माध्यमबाट पाएका सहयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। फ्लोरिकल्चर एसोसिएसन नेपाल यहाँबाट आगामी दिनमा पनि निरन्तर सहयोग र प्रोत्साहन पाइरहने अपेक्षा लिएका छौँ। हामीले यहाँहरूबाट मेला उद्घाटन तथा सञ्चालनको अवसरमा उपस्थित भएर मेला अवलोकन गरी प्रभावकारी रूपमा समाचार सम्प्रेषण गरी पुष्प सम्बन्धित सूचना प्रविधिलाई आम जनसामा पुर्याउने विशेष सहयोग गरी दिनुहुने छ भन्ने पूर्ण अपेक्षा राखेका छौँ। अन्तमा एक पटक तपाईँहरूको यो गरिमामय उपस्थिति र सहयोगको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।